हेलो शिवा, नमस्कार। फेरि आज तपाईँहरूमाथि एउटा भिडियो लिएर आएको छु। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथसाथै साथ सपोर्ट गरिदिनु होला।
रुन्चीमा
आज चाहिँ हामी धनकुटा स्थित ओख्रे भ्यू टावरमा घुम्न जाँदैछौँ। तर मौसम चाहिँ अहिले एकदम ढुम्मिएको छ र पनि हामी जाँदैछौँ आफन्तहरूसँग, घर परिवारसँगलाई। भिडियो हेर्दै गर्नुहोला। खै
मसँग
ए नगर्नु, यस्तो भइरहेछ कि
हामी चाहिँ राजा रानीबाट धरान फर्किने क्रममा अहिले हामी चाहिँ डाँडा बजारमा आइपुगेको छ।
त्यो गर्नु हो र तपाईँले।
यहाँको दृश्य चाहिँ
प्रिन्सले बिगाऱ्यो है।
होइन, तपाईँले यस्तो गर्नुभएको छ के?
यस्तो छ है। डाँडा बजारबाट देखिने
झरिया
दृश्यहरू
ला त्यहाँ निस्किँदो रहेछ नि त।
रमाइलो रमाइलो गाउँठाउँ छ यता चाहिँ एकदम। तल चाहिँ कोसी
गाडी आउँछ कि पर?
कहाँमा तम्मर बोला तम्मर। ल यहाँ चाहिँ एसियाको सबभन्दा ठुलो बर चाहिँ, दोस्रो बर चाहिँ यहाँ छ है।
कहाँ छ बर?
यता यहाँ तल यो पारी देखेको होला नि।
त्यो पारी देखेको ए हो जस्तो छ।
यहाँको दृश्य चाहिँ एकदम रमाइलो छ है। पारी देखेको चाहिँ कहाँ, भोजपुर हो कि हो
अहिले नाचेको अहिले नै
धनकुटा हो?
मन परिने कुकुरले बिस्कुट खान्थ्यो होला।
धनकुटा कता देखिँदैन कि यहाँदेखि त।
पनि नझर्ने हो। एकछिन बेबीलाई पक्र त।
छोरी छोरी छोरी, अब छोरी पनि रमायो रमायो।
नानी बेबीलाई यहाँ ल्याउनु बिस्कुट दिन्छ दिन्छ।
ल धनकुटा डाँडा बजार
जाउँ साई बिस्तारै छैन हतार।
जाउँ कान्छी बिस्तारै छैन हतार। ल ओ प्रिन्स,
पूर्व पर्यो
हजुर
कस्तो भयो घुमाइ आजको?
राजा ए पूर्व पर्यो राजा रानी
हजुर,
घुमाइ कस्तो भयो?
पश्चिम नाम्जे गाउँ पश्चिम नाम्जे
कस्तो राम्रो।
ल यहाँ गायिका सावित्रा,
गाउँ पश्चिम नाम्जे गाउँ।
सावित्रा साम्पाङ।
इसमे फेरि त के गरेको नानीको इस्का
छोरी के खानु भएको? ल हरिन बज्यो त। रमाइलो यात्रा भयो है छोरी। हाय,
अझ यस्तो बिस्कुट लाग्नुपर्छ माइजूहरूलाई।
यहाँको भ्यू त्यस्तो रमाइलो छ है पुरा। अहिले चाहिँ मौसम खुलेको छ एकदम। यो चाहिँ फुटबल ग्राउन्ड रहेछ। यो चाहिँ भेडादेखि यता यता डाँडागाउँ हुँदै राजा रानी, डाँडागाउँ र राजा रानी बिचको यो चाहिँ दृश्य हो। एकदम मनमोहक, घुमाउँ घुमाउँ डुलाउँ डुलाउँ लाग्ने ठाउँ रहेछ यहाँ चाहिँ धनकुटा। छोरी हौ छोरी, भोक लाग्यो छोरीलाई? भोक लाग्यो हो?
कस्तो राम्रो छ।
ह्याट, कस्तो मौसम शीतल हौ।
पोखर जाने हामी गाइसहरू।
हेलो, अहिले चाहिँ हामी ठ्याक्कै यो भन्ने हो भने अहिले ओख्रेको भ्यू टावर हामी जाँदैछौँ। यहाँसम्म चाहिँ गाडी आउँछ, त्यसपछि चाहिँ अब हिँडेर हामी चाहिँ पानी चाहिँ पर्दैन र भन्दा अनि
भिडियो उठाएको है पानी पऱ्यो भने
लेकको मौसम त
एकजना माथि गएर मोबाइल राखिराखेको अनि हामी यहाँ हिँड्नुपर्छ।
ल है, ल ल ल ल
गोल्डन।
यस्तो दिन्छौ खै सुकुलाई उयो यो के यो ऊ नानी हो अङ्कल होइन गर्दै होइन।
यस्तो रमाइलो छ है ठाउँ चाहिँ। ल
हेलो गाइस, मोटो मान्छे चाहिँ नआउनु होला, सुकेर सुकेर तल झर्छ फेरि।
यस्तो छ है ठाउँ चाहिँ। यो ठाउँ चाहिँ हाम्रै गाउँको हाँस पोखरी महिङ डाँडा जाने यस्तै छ है ठाउँ। यहाँ त चिसो न चिसो। जमान मुङ्ग्रो रहेछ यहाँ, यो पनि खान मिल्छ पाकेपछि। बाटो चाहिँ यस्तै छ है। ओहो मौसम बिग्रियो है। यहाँ चाहिँ गेट छ है। ल रातो पातलेको गेटले यहाँ चाहिँ स्वागत गर्छ।
जुकाले खान्छ है नानीलाई। यहाँ टुप्पीमा बोकेपछि जुकाले खान्छ। लेकमा त माथिदेखि पो झर्छ, टुप्पीदेखि रुखदेखि पो झर्छ त। हो र?
छोरी लड्छ है
मारे लेकमा त हो, ऊ रुखदेखि झर्छ नि।
पातमा
लामो हुन्छ नि,
यात्रा।
अनि पो एक्सर्साइज
एक दिन हिँडेर एक्सर्साइज। उकाली बाटो गाह्रो छ हजुर। टावर हेर्नलाई यस्तो मौसम छ, कुहिरोले पुरै ढाकेको।
केटाहरूले पर हुनुहुन्थ्यो।
हामी खास के गर्नु आएको? झ्याउ टिप्नु कि निङ्गो टिप्नु कि टावर चढ्नु हो?
यसरी नै हिँड्नु अरे। हामी झ्याउ टिप्न हिँडेको गाइस।
टावर त यस्तो असारको दिनमा टावर त केही देखिँदैन होला।
टिप्दिनँ त म।
आइ
लात्ताले गाईको
ठिकै त अनि भारी बोक्नु पऱ्यो नि त। ए यो चाहिँ भिडियो हामीले यहाँ मोबाइलमा कैद गरेका छौँ।
के गर्दैछ यो नकु? उसको हात के गर्दैछ?
म चाहिँ खासै अब लेकको मान्छे, लेकतिर हिँडिराख्ने मान्छे, खासै त्यस्तो अनौठो लाग्दैन मलाई चाहिँ। योभन्दा पुरा अनाकन्ठ जङ्गल हुँदै पनि हिँडिन्छ। गोठाला घाँस काट्नु जाँदा, जङ्गल घुम्नु जाँदा हाम्रो सामुदायिक वन छ, त्यहाँ हामी चाहिँ रुगालोको लागि पनि जान्छौँ।
जाँदा चाहिँ म बोक्छु होइन नानीलाई, झर्दा चाहिँ बोक है।
सिधा रहेछ बाटो त उकालो।
अझ माथि हो नि।
भन्दैछ त 15 मिनट, हामीलाई 25 आधी घन्टा हो क्या। पातले कटुस।
हामी पनि माथि गयौँ भने रास यति हाम्रो झोलामा त ढुङ्गा बोकेर हिँडेर घरि झर्दा पनि हतार झऱ्यौँ, हल्ला नगरिकन सास पनि नफेरिकन झरेको हामी।
हाम्रो छोरी पनि ओख्रेको टावर चढ्ने अरे,
रमाउँदैछ सिउकोमा बसेर सानीको।
माउली गाउँको टावर चढ्ने अरे छोरी पनि।
कहिले आउने
रमाइलो छ है हाम्रो। कसो लागिरहेछ प्रिन्स उकालो हिँड्दा?
मजा।
अल्छी लागेको छैन?
मलाई गु पनि लाग्दैछ,
हो, गु पनि लाग्दैछ,
गु पनि आउँदैछ।
अल्छी पनि लाग्दैछ, गु पनि आउँदैछ।
फेरि यही ग्रुप एक दिन स्विमिङ जानुपर्छ है।
बाबा छोरी चाहिँ बाबा बा देखाउँदैछ बाबा।
बाबा
यताबाट चिप्लिन्छ ओइ, जुत्ता पनि फेरि, जुत्ता पनि फेरि। छोरी ल कता हिँड्नुभएको छोरी? बा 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 मा। यस्तो रमाइलो डाँडा आइपुग्यो है। गलियो ठिक छ। यो चाहिँ बुलु डाँडा जस्तो लाग्यो है हाम्रो गाउँको।
हेलो
छोरी
आछु कति
सानो लगाइदिउँ है।
कति चिसो भयो त। म यस्तै गर्छु।
कति मिठा छाताहरू पनि ल्याइन होला कसैले पनि कि
अहिले कति चिसो अरे आथा अरे फेरि।
पहिला झार्नु न हौ। अनि सर पनि रहेछ त, सर किन नभनेको पछाडि बोक्ने।
यो खुलो त यस्तो राम्रो देखिन्छ होला। अहिले म बोक्छु,
आछु
खोइ म बोक्छु न।
ए यो बिउ बोका यो होइन, यो फुल्ने खालको। यहाँ कसको चिम्टी छ? मेरो टाउकोमा हेर्नु एकचोटि। डल्लै नि हो। भयो यो उक्ली भयो।
आइ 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 साह्रै लेक परेको छ त यहाँ।
यो भयो। नो
खालि फ्याँक्नु पर्दो रहेछ।
देमा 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 होइ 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 अरे।
पछाडि पल्टेको छ त।
अलिक माथि बाँध्नु पर्छ।
थकान लागेर के को उकालो। हो हो ल छोरीले पनि गीत गाउँदैछ है। ए लाई भन। ल आइपुगेछ, यही त रहेछ नि। अब अब
लेक
है फाइनली हामी चाहिँ यो धनकुटा जिल्ला स्थित ओक्रे भन्ने ठाउँको चाहिँ यो भ्यू टावर है। ल
ले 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 लडी
मौसम चाहिँ एकदम हुस्सु लागेछ। थाक्यो है। कस्तो लाग्यो टावर? टावर जस्तो छ। आइ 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 ल यहाँको टावर चाहिँ आज आइपुग्यो। कस्तो राम्रो गेट रहेछ यहाँ, पातलेको रुख टुस। मौसम चिसो छ एकदम। ओहो यहाँ फोहोर मैला गरेछन्, यसलाई चाहिँ सम्बन्धित ठाउँमा डस्टबिनमा चाहिँ राखेर जलाउँदा ठिक हुन्छ होला।
अङ्कल मलाई गुवायो छ।
छोरी छोरी पनि आज ओख्रेको भ्यू टावरमा आइपुग्यो है। छोरी खै त चिसो भयो, चिसो भएछ छोरीलाई।
मन चिसो भएछ आथा।
झोलाले
हाम्रो प्रिन्सलाई त चिसो भएर आथा।
पल्लोमा बस्नु त्यो झोला ल्याउनु त।
यो झरियो ओख्रेको टावर चढेर झऱ्यो हामी, झरियो ओख्रेको टावर चढेर।
अब झरिनु आँटिसक्यो।
बाटो चिप्लो।
बाटो अप्ठ्यारो छ खै, आगे आगे हामी जाम जाम। प्रिन्स लड्छ है, निरासित जाला नि छोरी। ए हामी चाहिँ बाउ छोरी चाहिँ झऱ्यो। झर्दा त एकैछिनमै भयो त हौ, बाटो अप्ठ्यारो पनि। ठाउँमा केही न केही रहेछ। त्यही त
त्यही त।